50 रुपियाँको दामी हुन्छ कि यार। सो गाइस, हजुरलाई म एउटा चिज देखाउँछु है, त्यो रुमदेखि होइन। So hello guys, welcome back to my channel. I hope सबैजना सन्चै आराम हुनुहुन्छ। म पनि सन्चै आराम एन्ड फाइन छु। गाइस, आज मैले चाहिँ होइन के बनाएर खाने सोचिरहेको छु कि आज चाहिँ मैले करेन्ट चाउचाउ ल्याएको छु होइन। मसँग ग्यास त छैन, मसँग यो एउटा उ छ कि जग छ होइन, त्यसमा पानी बोइल गरेर म चाहिँ बनाउँछु होइन। सो कस्तो हुन्छ गाइस हेरौँ है, पिरो पिरो आज खतरै हुन्छ। सो म रुममा एक्लै बस्छु, रुम कालो गरेको जस्तो छ, अनि रुमसुम पनि मिलाउँछु, ट्याक्क अलिकति सफा गर्नु छ, अनि म करेन्ट चाउचाउ बनाउँछु अनि खान्छु। सो कस्तो हुन्छ गाइस हेरौँ है ल। सो गाइस, म रुम पहिला सफा गर्छु है। सो गाइस, म रुम पहिले मिलाएको थिएँ होइन, अहिले रुम चाहिँ अलिक मिलाएँ, हल्का फुल्का यताउता सामान सामान मिलाएँ। सो त्यही हो, म चाहिँ अब एकैछिन चाउचाउ बनाउँछु होइन, कस्तो हुन्छ खाइदिउँ आज मजासँग होइन। करेन्ट चाउचाउ एक्सपिरेसन लगाउन धेरै समयपछि हो। सो गाइस, हजुरलाई म एउटा चिज देखाउँछु है, त्यो रुमदेखि होइन बाहिर कस्तो भ्यू देखिन्छ देखाउँछु है, खतरा देखिन्छ कि ल है। सो गाइस, फर्स्टमा पर्दा खोल्नुपर्छ है, यसरी टक्क लगाएर होइन, अब देखाउँछु बाहिर है। गाइस, यो बाहिरको भ्यू हेर्नु त बबाल छ, नाइट भ्यूको, नाइट भाइब्स, नाइट भ्यू बबाल एकदम खतरा छ ल। गाइस, कस्तो लाग्यो night view, night vibes, night बबाल लाग्यो नि? तर मलाई यो रुम चाहिँ एकदम बबाल मन परेको छ कि, तर यसको रेन्ट चाहिँ धेरै छ है, 7000 छ। तर गाइस, रुम चाहिँ एकदम बबाल छ, ठाउँ पनि बबाल छ है। टक्क पछाडिको भ्यू हेर्दै बाहिर बस्दै होइन, इन्जोय गर्दै गाइस। सो त्यही हो, म अब खोल्छु, अलिक गर्मी जस्तो भयो, त्यसलाई खोल्छु अनि म करेन्ट चाउचाउ बनाउन लाग्छु ल। ए बडी देखाउने मान्छे ढल्छन्, बडी चाहिँ खतरै छ मेरो, भन्नु मिलेन, बडी चाहिँ ठिक ठिकै छ। गाइस, अब हामी चाहिँ लागौँ है, करेन्ट चाउचाउ बनाउनुतिर लागौँ ल। सो गाइस, म यसो बिहान कफी खाएको थिएँ, कफी बनाएर होइन, यसै छ, अनि म धुन्छु, त्यो दुई बोतल पानी ल्याएको छु। सो बाहिर आयो। कफी कसलाई कसलाई मनपर्छ गाइस? ब्ल्याक कफी, मलाई ब्ल्याक कफी लभर हो है, हल्का चिनी हाल्ने होइन, मसँग मेसिन पनि छ, अनि टक्क लगाएर बनाउने टाइम पास हुन्छ यार, मजा आउँछ पिउनुलाई चाहिँ। टक्क त्यसको झाग निकालेर यसो फिजहरू हुन्छ के भन्छ त्यसलाई, त्यसको चाहिँ फिज निकाल्ने टक्क खायो भने चाहिँ मिठो हुँदो रहेछ कि, स्विट, एकदम स्विटनेस। कप चाहिँ है। किन हालेर कोक यति हिँड्ने पागल मान्छे हो क्या, कुकुर बिचरा खाउला भनेर त गइरहेको हुन्छ होइन, त्यसमा हालिदिने कुकुरलाई। इन्सानियत भन्ने छैन कि माया कसम त लाइफमा, दुनियाँमा, नेपालमा क्या, नेपालमा जो राम्रो गर्यो नि त्यसलाई हो मान्छेले भन्ने। अस्ति भर्खरै कुन ठाउँमा हो, सानो 3 वर्षको बच्चालाई त्यत्रो साला भ्यास कि आँख चोक मार्को आएर झ्याउले रेप रेप गरेर चाहिँ मारिदिएको रहेछ क्या। यहाँ जिब्रो पनि काटिदिएको रहेछ, अनि के के गरेको रहेछ। अनि नेपाल सरकारले के गरेको क्या यस्तो यार, अलि एक्सन लिनु पऱ्यो कि, सिधै मार्नेलाई सिधै फाँसीको सजाय हुनु पऱ्यो, सिधै मारिदिनु पऱ्यो क्या त्यो, अनि पो कम हुन्छ, नत्र त रोकिँदैन, कहिले रोकिँदैन क्या गाइस। गाइस, मैले चाहिँ यो थाल पनि धोएन, त्यो धोइसकेँ होइन। चिक्ने यो मेरो कफी बनाउने मेसिन हातदेखि खसेर स्वाट त्यहाँ परिदियो त यार।
त पुरै। त्यो गाइस, यसमा चाहिँ म कफी बनाउँछु होइन, टक्क लगाएर त्यसरी भनेर पिउनु चाहिँ मजा आउँछ। सो गाइस, म कफी नै बनाउँछु होइन। पहिला चाहिँ चाउचाउको लागि पहिला चाउचाउ उमाल्छु होइन, अनि त्यसपछि कफी बनाउँछु कि, किनकि नत्र पछि कफी सेलाउँछ नि त। सो गाइस, पहिला चाउचाउ उमालौँ है हामी। सबभन्दा पहिला हामी चाहिँ के गर्छौँ भनेपछि फर्स्टमा यसमा पानी हाल्छु म थोरै वाटर। बन्द गरौँ गाइस। म पानी चाहिँ यसमा तताउँछु कि, यो छ नि यसमा तताउँछु, यसमा तताउँछु कि। अनि टक्क म यहाँ लगाउँछु यसलाई, च्याट्ट लाग्यो। अब झ्याम लगाएर यहाँ बसालिदिने यसलाई। यो एकैछिनमा तात्छ यो पानी है गाइस। गाइस, पानी तात्दै गर्छ, हामी थोरै पुसअप हानौँ है गाइस। ल गाइस, म 50 पुसअप हान्छु है, 50 पुसअप है, नोटिस ल। 50 त मजाले सक्छु यार, भर्खर खाना खाएर। 2, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16. 50 पुसअप हाने है गाइस। गाइस, पानी पनि तात्दैछ है। अब म पानी तातेपछि चाउचाउ हाल्छु, करेन्ट चाउचाउ। सो करेन्ट चाउचाउ यहाँ छ, यो पानी तातेपछि हाल्छु होइन। आजको स्पेसल करेन्ट चाउचाउ। अनि कोरियनमा हेन्जे भन्दो रहेछ, हेन्जे। हेन खासैमा नआयो भने जे हेन्जे हो, के हो हेन्जे होला है। यो कोरियन पढाएँ मैले। अब पेज पानी तातिसक्यो, चाउचाउ हाल्छु एकचोटि है। चाउचाउ यसमा हाले त होला यार। सरी, 50 रुपियाँको हो, दामी हुन्छ कि यार। तर यो सबै खायो भने त माया मरिन्छ गाइस। यो चाहिँ स्वाद अनुसारको मसला हालियो, उमालिन्छ होइन। एकैछिनमा उम्लिन्छ यो। भयो गाइस, मसँग डस्टबिन पनि छ, यसलाई म डस्टबिनमा हाल्छु है, डस्टबिनमा। ल, तर भ्यू चाहिँ बबाल छ नि साथीहरू बाहिरको होइन, खतरै भ्यू रहेछ क्या। What a view guys, what a view. धेरै भ्यू हेर्ने होइन गाइस। बुझ्नु गाइस, म हजुरलाई चाउचाउ उम्लेको देखाउँछु है एकचोटि, हेर्नु है। उम्लिरहेको छ यार चाउचाउ त। अब एकैछिनमा चाउचाउ नै उम्ली हुन्छ होइन। अनि म थालमा हालेर चाहिँ मलाई खान्छु। गाइस, मेरो चाउचाउ पनि उम्लिसक्यो। अनि म थालमा हाल्छु, पानी नितारेर। कस्तो हुन्छ, मिठो हुन्छ, मिठो हुन्न, पिरो हुन्छ, कस्तो हुन्छ गाइस हेर्दै गर्नु होला। ओके गाइस, यो करेन्ट अलिक काँचो भयो भने क्या पेट दुख्यो भने गाह्रो हुन्छ, त्यो भएर अलिक धेरै पकाउनु लाग्छ फेरि सुप त खानु मिल्दैन होला होइन। त्यो चाहिँ हो, तातो होला नि त, भयो होला यार।
अटोमेटिक बन्द, अटोमेटिक चालु मतलब बन्द हुन्छ कि धेरै तातो भयो भने चाहिँ ढक्कन लगाइदियो भने अटोमेटिक बन्द हुन्छ, अटोमेटिक यस्तो तातो हुन्छ। कहिले करेन्ट पनि झट्का झट्का पनि हान्छ कि हान्नु त। यसो भयो गाइस यो चाहिँ। सो गाइस मैले पानी उमालेको पनि थालिसकेँ है। अब म चाहिँ यहाँ राख्छु। राम्रो भयो धेरै भन्दा यति यो 50 रुपियाँको चाउचाउ गरेको। यसमा कफी बनाउनु पर्छ नि त मैले अब। गाइस पानी थोरै छ मसँग होइन, पानी पिउनु गर्नेपछि होइन, अलि चाउचाउको बास्ना आउने तर पनि यार पानी छैन आफूसँग, पानी बसाल्छ कि। अब यसमा म अलि यसमा मसला ससला हाल्छु, तर यो मसला एकदम धेरै हुन्छ गाइस होइन। यो हालेँ फर्स्टमा, अनि यो हाल्छु। धेरै नहालौँ यार, पिरो हुन्छ, मलाई गाह्रो होला भोलि बिहान। यो त खतरै पिरो हुन्छ गाइस। सुरु बचाएर राखौँ, मसँग चिउरा पनि छ कि, चिउरा कहिले काहीँ खानु हुन्छ। ल करेन्ट भयो, अब यहाँबाट कफी निकाल्छु म, थोरै कफी हाल्छु। कफी पनि डल्लै परेको छ यार, मलाई कफीमा थोरै चिनी हालेर खाने मिठो हुन्छ, नभए लास्टै हुन्छ यार। थोरै सुगर हालौँ न, स्वाद अनुसारको सुगर। ला चिनी हालेँ, अब यहाँ थोरै पानी हालेँ। अब यसले चाहिँ धेरै पिँधायो भने पानी हाल्न सकिने त। है। यो मेरो कुर्सी चाहिँ यो बाल्टी, अनि म खाना छु करेन्ट चाउचाउ। अझ 4-5 सेकेन्ड छ सायद। एक्लै हो के भन्नु। गाइस मैले करेन्ट त खाइसकेँ, अब गर्नु बाँकी छ। त्यो भए पानी खाइदिन्छु पहिला। म क्याफे गएर पानी ल्याएर दुईपल्ट गयो। सो गाइस अब म चाहिँ होइन पढ्दै कफी पिउँदै गएर पढ्दै गर्छु है। अब पढेको हजुरलाई के देखाउने होइन, देखाएँ भन्ने कुरा भन्दैछु। म अब थोरै पढ्छु एकचोटि, होइन गाइज, कफी पढौँ न होइन, पढ्दै कफी पिउँदै गर्छु अनि टाइम पास पनि हुन्छ मेरो कफीले गर्दा चाहिँ। त्यो सानो एक बाइट हानौँ अनि ठिकै छ भाइ, ठिकै छ कफी चाहिँ। सो गाइज, म सो मिनिङ पढ्छु, मिनिङहरू चाहिँ। So guys, thanks for watching this video guys. हजुरलाई कस्तो लाग्यो मेरो भिडियो? भिडियो मन परेमा भिडियोलाई एक लाइक र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त जय नेपाल, बाई, गुड नाइट।